उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 231 जना पुग्यो। सडकको अवस्था बिग्रिएको भन्दै व्यवसायीहरूले गाडीको अग्रिम टिकट बुकिङ रोके। दशैंमा बिहान 4:30 बजेदेखि नै आन्तरिक उडान खुल्ला गर्ने।
बाढी पहिरो प्रभावित क्षेत्रमा सरुवा रोगको जोखिम, व्यक्तिगत सरसफाई र पानी उमालेर खाँदा धेरै रोगबाट बच्न सकिने।
जुनसुकै मुहानबाट, धाराबाट वा जारबाट वा जेबाट ल्याएको पानी होस्, 5 मिनट जति उमालेर मात्रै सेवन गरिदिनु भयो भने पनि पानीजन्य रोग सबैबाट जोगिन सकिन्छ।
चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको अनुमान। सेप्टेम्बर महिनामा भारतीय पर्यटकको संख्या झण्डै 20%ले घट्यो।
संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई देश प्रवेशमा रोक लगाउने इजरायलको घोषणा। इरानको आक्रमणको उचित जवाफ दिने चेतावनी। लेबनानमा थप सैनिक खटाउने निर्णय।
र दिपेन्द्र सिंह ऐरी टी20 विश्व वरीयताको अलराउन्डरतर्फ दोस्रो स्थानमा। एभरेस्ट महिला भलिबल लिगमा कर्णालीले ललितपुरलाई सोझो सेटमा हरायो। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपालले आज ओमनसँग खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। हुम्लामा माटोको ढिस्कुले पुरिएर दुईजनाको ज्यान गएको छ। ताजाकोट गाउँपालिका 3मा औलको सियाडी खोलामा माटो खन्ने क्रममा ढिस्कोले पुर्दा स्थानीय बासिन्दा 25 वर्षका ध्रुव शाही र 24 वर्षकी मनसुरा शाहीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। उनीहरूसँगै गएका अर्का स्थानीय बासिन्दा लालबहादुर शाही सामान्य घाइते हुनुभएको छ। दशैंको लागि घर सजावट गर्ने सेतो कमेरो माटो खन्ने क्रममा ढिस्कोले पुरिएर दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ।
गएको शुक्रबारपछि भएको वर्षाजन्य विपदका कारण ज्यान गुमाउनेको संख्या 231 जना पुगेको छ। आज दिउँसोसम्मको विवरण अनुसार 24 जना बेपत्ता रहेका र 165 जना घाइते भएका नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार विपदबाट काभ्रेमा मात्रै 68 जनाले ज्यान गुमाएका छन्। यस्तै ललितपुरमा 44, धादिङमा 39, काठमाडौँमा 17 र सिन्धुपाल्चोकमा 10 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परी 1946वटा पशु मरेका वा हराएका छन्। प्रहरीका अनुसार बाढी पहिरोले 1297वटा घर र 235वटा गोठ नष्ट गरेको छ। बाढी पहिरोले 79वटा पुल भत्काएको छ।
यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले असोज 11 गतेपछिको वर्षाजन्य विपदका कारण 6 अर्ब रुपियाँ बराबरको बालीनालीमा नोक्सानी भएको बताउनु भएको छ। कृषि तथा प्राकृतिक स्रोत संरक्षण समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले 6 अर्ब रुपियाँ बराबरको बालीनाली नोक्सानी भएको र तथ्याङ्क प्रारम्भिक भएको र यो क्षति बढ्न सक्ने बताउनु भएको छ। उहाँले राहतको लागि दात्री निकायलाई पनि अनुरोध गरिएको बताउनुभयो। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विपदजन्य अवस्थाले केही दिन तरकारी अभाव देखिए पनि दैनिक उपभोग्य वस्तुको अभाव नरहेको बताउनु भएको छ। उहाँले विपदजन्य अवस्था र चाडबाडको बेला कोही कसैले बजारमा कृत्रिम अभाव सिर्जना गरे वा मूल्य वृद्धि गरेमा कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ।
गृह मन्त्रालयले वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज तथा उद्धार र राहत उपलब्ध गराउन थप समन्वय र सहजीकरण गर्नको लागि गठन गरेको कार्यदलका संयोजकहरू आज बिहानैदेखि कार्यक्षेत्रमा खटिएका छन्। आवश्यक कार्यदेशसहित प्रभावित जिल्लामा 8 जना सहसचिव आजदेखि खटिएका गृह सचिव गोकर्णमणि दुवारीले जानकारी दिनुभयो। बाढी पहिरोले प्रभावित काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्लामा उनीहरू खटिएका हुन्। कार्यदललाई क्षतिको लगत सङ्कलन, सडक मर्मत लगायतका काममा सहजीकरण गर्ने जिम्मेवारी दिएको गृह मन्त्रालयले जनाएको छ।
यसैबीच धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरो पन्छाएर फेरि पनि खोजी सुरु भएको छ। 3वटा गाडीमा 35 जनाको शव फेला परेको पहिरोमा अरू पनि गाडी पुरिएको हुन सक्ने आशंका गरेर सडकको कुना र सडक तलतिर थुप्रिएको पहिरो पन्छाएर खोजी सुरु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले बताउनु भएको छ। झन्डै 200 मिटर माथिबाट डाँडै भाँसिएर झरेको पहिरोले गेग्रानसहित सडकको कुना भागमा र सडकको तलतिर थुप्रो लागेको छ। दुईवटा माइक्रोबस र एउटा ठूलो बस पुरिएको अवस्थामा फेला परेको ठाउँमा एउटा कार पनि पुरिएको भन्ने आशंकामा खोजी सुरु गरेको प्रहरी उपरीक्षक शाहीले बताउनुभयो। बिहान पहिरोको गेग्रान पन्छाएपछि अहिले झ्याप्ले खोलामा दुईतर्फी नै सडक खुलाइएको छ।
यसैबीच यातायात व्यवसायीहरूले दशैंको लागि गाडीको अग्रिम टिकट बुकिङ रोकेका छन्। गएको शुक्रबारदेखि भएको अत्याधिक वर्षाका कारण काठमाडौँ उपत्यका जोड्ने प्रमुख सडकहरू अवरुद्ध भएकाले अहिलेका लागि टिकट बुकिङ रोकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। यसअघि सरकार व्यवसायीहरूको सहमतिमा असोज 12 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्दै घटस्थापनादेखि पूर्णिमासम्मका लागि देशभर रुट अनुमति खुल्ला गरिएको थियो। तर पछिल्लो विपदले यस अघिको योजना अनुसार काम गर्न नसक्ने भएकोले अग्रिम बुकिङ गर्ने काम रोकिएको सिटौलाले बताउनुभयो। काठमाडौँ उपत्यकासँग जोडिने मुख्य सडक मध्ये अरनीको राजमार्ग, बीपी राजमार्ग र कान्ति लोकपथ बन्द रहेका छन्। पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, मुगलिन नारायणगढ, चन्द्रागिरी चितलाङ हुँदै हेटौँडा पुग्ने सडक खण्ड सञ्चालनमा रहे पनि जोखिम धेरै छ। बीपी राजमार्गमा मात्र अहिले झण्डै 700 गाडीहरू अड्किएकाले ती गाडीलाई सहज रूपमा काठमाडौँ ल्याउनु चुनौतीपूर्ण रहेको व्यवसायीहरू बताउँछन्। बीपी राजमार्ग खुलाउन खुरकोट र धुलीखेल गरी दुई ठाउँबाट खोला छेउबाट डाइभर्सन बनाउने काम भइरहे पनि त्यो दशैं अघि पूरा भइहाल्ला भन्ने सुनिश्चितता नरहेको सडक विभागले जनाएको छ। टिकट काटेका यात्रुलाई गन्तव्यमा पुर्याउने र सडकको अवस्था हेरेर मात्रै थप निर्णय लिने व्यवसायीहरूले बताएका छन्।
फेरि पनि यातायात र दशैंकै खबर। नेपाल नागरिक उड्डयन प्राधिकरणले रात्रिकालीन उडान हुने सबै विमानस्थलहरू बिहान 4:30 बजे नै खुल्ने जनाएको छ। बाढी पहिरो तथा चाडपर्वको कारण बढेको हवाई चापलाई घटाउन काठमाडौँसहित मुख्य सुगम विमानस्थल बिहान 4:30 बजे नै खुला गर्न लागेको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। यो नियम भोलि घटस्थापनाको दिनदेखि पूर्णिमासम्म लागू हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भद्रपुर, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थलमा रातको समयमा पनि उडान गर्न सकिन्छ। अहिले आन्तरिक उडान बिहान 6 बजेदेखि राति 2 बजेसम्म भइरहेका छन्। यसअघि राति 10 बजेसम्म मात्रै हुने आन्तरिक उडानहरूलाई बाढी पहिरोका कारण आइतबारदेखि राति 2 बजेसम्म सञ्चालनको अनुमति दिइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाम संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेको छ। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेका राउतबारे संसदीय सुनवाई समितिले आज सुनवाई गरेको हो। सुनवाई सकिएसँगै संसदीय समितिले भावी प्रधान न्यायाधीशमा राउतको नाम अनुमोदन गरेको छ। राउत विरुद्ध समितिमा 6वटा उजुरी परेका थिए। उहाँ विरुद्ध श्रीमती ललितालाई झगडिया बनाएकोदेखि नेपाली काङ्ग्रेसप्रति झुकाव राखेर हत्या अभियुक्तलाई साधारण तारिखमा छाडेको सम्मका उजुरी थिए। राउतले सुनवाईका क्रममा सबै आरोपको खण्डन गर्नुभएको छ। उहाँले सुनवाई समिति समक्ष न्यायालय सुधारका योजनासहित 24 बुँदामा कार्ययोजना पेश गर्नुभएको छ। कार्ययोजनामा राउतले न्याय परिषदको विश्वसनीयता अभिवृद्धि गर्न आफूले विशेष जोड दिने बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतमा बिचौलियाले अवाञ्छित गतिविधि गर्ने गरेको र त्यसलाई नियन्त्रण गर्न कानूनको खाँचो रहेको भन्दै बिचौलिया नियन्त्रणका लागि आफूले अग्रसरता लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा बाढी पहिरो प्रभावित क्षेत्रमा बढेको स्वास्थ्य जोखिम र सावधानीका उपायबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 231 जना पुग्यो। सडकको अवस्था बिग्रिएको भन्दै व्यवसायीहरूले गाडीको अग्रिम टिकट बुकिङ रोके। दशैंमा बिहान 4:30 बजेदेखि नै आन्तरिक उडान खुला हुने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। गएको शुक्रबारदेखिको वर्षाका कारण उत्पन्न विपदले स्वास्थ्य समस्या ल्याउने जोखिम बढेको छ। प्रभावित क्षेत्रमा पानीका मुहानहरू दूषित भएका छन्। खानेकुरा र बस्ने ठाउँ अभावमा धेरै मानिस एकै ठाउँमा बस्न बाध्य छन्। यसैले संक्रामक रोगहरूको जोखिम बढेको हो। साथी महेश गेवालीले बाढी पहिरो प्रभावित क्षेत्रमा कस्ता स्वास्थ्य समस्याको जोखिम रहन्छ भनेर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सोध्नु भएको छ।
बाढी, डुबान, पहिरो भइसकेपछि त्यहाँ जुन खानेपानी हुन्छ वा चाहिँ प्रयोग गर्ने पानी हुन्छ त्यसको मुहान नै भनेर दूषित हुन जान्छ। त्यसले चाहिँ पानीजन्य रोगहरू चाहिँ सिर्जना गर्छ। त्यो प्रदूषित पानीले चाहिँ खानाजन्य रोगहरू, पाचन प्रणालीका रोगहरू, श्वास प्रश्वासजन्य रोगहरू पनि निम्त्याउने गर्छ। प्रायः रुगाखोकीहरू चाहिँ घाँटी दुख्ने जस्ता समस्याहरू आउँछ र अलिकति जटिल भयो भने निमोनियासम्म चाहिँ पुर्याउँछ भने पाचन प्रणालीको रोगमा चाहिँ खाना नपच्ने, ग्यास्ट्राइटिस हुने, झाडा पखाला लाग्ने, आउँ हुने, रगतमासी पर्ने रोगहरू पनि देखिने गर्छन्। अलिकति बढी चाहिँ भने प्रदूषित पानीमा चाहिँ हैजाका चाहिँ भन्नाले कीटाणुहरू रहेछन् भने हैजा पनि भने देखिने गर्छ। टाइफाइड चाहिँ अर्को चाहिँ भने पानीजन्य रोग वा खानाबाट सर्ने रोग हो। खाद्य पदार्थहरू चाहिँ भन्नाले काँचै खान थाल्यौँ, पानी चाहिँ भने दूषित भयो भने पनि टाइफाइडहरू चाहिँ देखिने गर्छ। अन्यमा चाहिँ लामखुट्टे, झिँगा वा किरा फट्याङ्ग्राले लाग्ने रोगहरू पनि पर्दछ। डेङ्गु छ, औलो छ, फिलाराइसिस छ, इन्सेफ्लाइटिस छ, भुसुनाको कारणले लाग्ने चाहिँ कालाजार पनि पर्दछ। जहाँ जहाँ अलिकति भेलहरू अथवा चाहिँ भन्नाले बाढीहरू पस्छ र डुबान हुन्छ त्यहाँ चाहिँ भन्नाले जन्डिस पनि देखिन्छ। त्यस्तो बेलामा चाहिँ कुपोषण हुने सम्भावना पनि त्यत्तिकै रहन्छ भने तपाईँको व्यक्तिगत सरसफाइमा पनि असर पार्छ।
जोखिमबाट जोगिनुको लागि चाहिँ आम व्यक्तिले के के कुराहरूमा चाहिँ आफू सचेत रहने?
जुनसुकै मुहानबाट, धाराबाट वा जारबाट वा जेबाट ल्याएको पानी होस्, 5 मिनट जति उमालेर मात्रै सेवन गरिदिनु भयो भने पनि पानीजन्य रोग सबैबाट जोगिन सकिन्छ। त्यसपछि चाहिँ सरसफाइमा व्यक्तिगत मात्रै होइन, आफ्नो वातावरणको पनि सरसफाइमा ध्यान दिनुपर्छ। कहीँ खाल्टाखुल्टी छन् कि, कहीँ पानी जम्मा हुने ठाउँ छ कि, झाडीहरू भएर सर्पहरू रहने वा लामखुट्टेहरू रहने ठाउँ छ कि, किरा फट्याङ्ग्राहरू हुने ठाउँ छ कि, ती चिजलाई पनि नियन्त्रण गर्नुपर्छ। झाडीहरू फाँड्ने, वरिपरि सफा राख्ने, औषधि सेवन गर्दा तत्कालै चाहिँ चिकित्सकको परामर्श बिना चाहिँ सेवन नगरिदिनुहोस् भन्न पनि चाहन्छु। बालबालिकामा, ज्येष्ठ नागरिकमा, दीर्घरोगीहरूमा, प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा जस्तै गर्भवतीहरूमा त्यो चाहिँ भन्नाले जोखिम अलि बढी हो।
कुनै समस्या भइहाल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने?
कुनै समस्या भइहाल्यो भने हामीसँग के हटलाइन पनि छन्, त्यो हटलाइनमा पनि फोन गरेर सल्लाह लिन सक्नुहुन्छ। अहिलेको मेन उद्देश्य भनेको के छ भने जस्तो सुकै महामारी र अप्ठ्यारो भए पनि हाम्रा स्वास्थ्य संस्थाहरूमा प्रदान गरिरहेका सेवाहरू कुनै समय वा कुनै घन्टा चाहिँ नरुकुन् भन्ने छ। त्यही अनुसार हामीले तयारी पनि गरेका छौँ। त्यस कारणले नजिकैको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परामर्श लिने र त्यहाँ चाहिँ भनेर दिएका चाहिँ जुन मेडिसिनहरू वा रोकथामको उपाय जे छन् त्यो चाहिँ भनेर लिएर चाहिँ आफूले अपनाउन सक्नुहुन्छ। स्थानीय सरकारले नै सबभन्दा नजिक भावनाले छिट्टै रेस्पोन्स गर्न पनि सक्छ। सबैले आफ्नो आफ्नो स्थानीय सरकारमा भएका चाहिँ द्रुत प्रतिकार्य समिति, त्यसपछि द्रुत प्रतिकार्य टोलीलाई त्यही अनुसार चाहिँ मोबिलाइज गरौँ। हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। विपदपछिको स्वास्थ्य समस्या र सावधानीबारे जानकारी दिँदै फेरि पनि स्वास्थ्य सम्बन्धी खबर। चितवनको माडी नगरपालिकामा पालिएको गाईमा क्यू फिभर पुष्टि भएको छ। मानिसबाट पशुमा र पशुबाट मानिसमा सर्ने यो रोग माडी 4मा पुष्टि भएको नगरपालिकाका पशु शाखा प्रमुख डाक्टर रविन बस्ताकोटीले जानकारी दिनुभयो। चितवनमा पहिलो पटक यो रोग देखिएको बस्ताकोटीको भनाइ छ। यो रोग लागेको पशु चौपायामा ज्वरो आउने, खाना नखाने लक्षण देखा पर्छन्। पहिलो पटक सन् 1935मा यो रोग अस्ट्रेलियामा पुष्टि भएको थियो। यो रोग लागेका पशुलाई टोकेका किर्नाले मान्छेमा टोकेमा काँचो दुध खाँदा वा काँचो मासुको प्रयोग गर्नाले मानिसमा पनि यो रोग सर्ने गर्दछ। क्यू फिभर रोग लागेका मानिसमा ज्वरो आउने, छाती दुख्ने, निमोनिया हुने र हेपाटाइटिससम्म हुने गरेको बस्ताकोटीले जानकारी दिनुभएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्व बैंकले चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% हुने अनुमान गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट अन्तर्राष्ट्रिय आप्रवासन र नेपालमा यसको प्रभाव विषयको प्रतिवेदनले यस वर्ष आर्थिक वृद्धि दरमा सुधार आउने अनुमान गरेको हो। गएको वर्ष नेपालको आर्थिक वृद्धि दर 3.9% रहेको थियो। यस वर्ष पर्यटक आगमन तथा जलविद्युत र धानको उत्पादनको वृद्धिले आर्थिक वृद्धिको सुधारमा टेवा पुग्ने प्रतिवेदनमा उल्लेख छ। नेपाल सरकारले यस वर्ष 6% र एडीबीले 4.9% आर्थिक वृद्धिको अनुमान गरेका छन्। यस्तै अर्को वर्ष नेपालको आर्थिक वृद्धि दर 5.5% पुग्ने विश्व बैंकको अनुमान छ। राष्ट्र बैंकको लचक मौद्रिक नीति र नियामकीय प्रावधानहरूमा गरिएको सहजीकरणका कारण नेपालको वृद्धिमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले बहु जोखिमहरू पनि पहिचान गरेको छ, जस अन्तर्गत वित्तीय प्रणालीमा उच्च जोखिमसहितको निजी क्षेत्रको कर्जा वृद्धिलाई सीमित गर्ने निष्क्रिय कर्जा लगानी नै प्रभावित हुन सक्ने गरी सम्भावित नीतिको अनिरन्तरता, पूर्वाधार विकासलाई असर गर्ने पुँजीगत खर्चको कार्यान्वयनमा हुन सक्ने ढिलाइ, क्षेत्रीय अस्थिरता र व्यापार अवरोध जसले पर्यटन र आन्तरिक मागलाई कम गर्न सक्ने जस्ता जोखिमहरू रहेका प्रतिवेदनले औँलाएको छ।
यस वर्षको सेप्टेम्बर महिनामा 96,305 जना पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएका छन्। यो संख्या गएको वर्ष अर्थात् सन् 2023 को भन्दा 5.86% र कोभिड-19 महामारी सुरु हुनु अघि अर्थात् सन् 2019 को भन्दा 4%ले धेरै हो। अघिल्लो वर्षको सेप्टेम्बर महिनामा 91,012 जना पर्यटक नेपाल भित्रिएका थिए। यस वर्षको सेप्टेम्बरमा समग्रमा पर्यटक आगमन बढे पनि भारतीय पर्यटकको संख्या भने झण्डै 20%ले घटेको छ। अघिल्लो वर्षको सेप्टेम्बरमा 28,694 जना भारतीय पर्यटक आएकोमा यो वर्ष जम्मा 22,984 जना मात्रै भारतीय पर्यटक नेपाल भित्रिएका नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाएको छ। नेपालमा यस वर्ष भएको प्राकृतिक विपत्ति र भारतीय नागरिक समेत बोकेका बस दुर्घटना हुँदा त्यसको असर भारतीय पर्यटकको नेपाल आगमनमा देखिएको पर्यटन बोर्डले जनाएको छ। सन् 2024 को 9 महिनामा पर्यटक आगमन 8 लाख नाघेको छ। जनवरीदेखि सेप्टेम्बर महिनासम्म 8,16,639 जना पर्यटक नेपाल भित्रिएका छन्।
शेयर बजार परिसूचक नेप्से आज 26.07 अङ्कले घटेर 2597.49 बिन्दुमा झरेको छ। आज फाइनेन्स बाहेक सबै समूहको सेयर घटेकामा विकास बैंक, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज कारोबार रकममा पनि कमी आएको छ। हिजो 7.5 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार भएकोमा आज 310वटा कम्पनीका 1 करोड 51 लाख किता सेयर 6 अर्ब 77 करोड रुपैयाँमा कारोबार भएका छन्।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले लगानी गरेको कर्जालाई 5 श्रेणीमा वर्गीकरण गरेको छ। ती श्रेणीहरू हुन् असल, सूक्ष्म निगरानी, कमसल, शंकास्पद र खराब कर्जा। आफूले दिएको कर्जालाई बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरेर यी 5 वर्गमा वर्गीकरण गर्छन्। खराब र सूक्ष्म निगरानी कर्जामा वर्गीकरण भएका कर्जाको जोखिम कम गर्न नेपाल राष्ट्र बैंकले विशेष व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
आफूले कर्जा दिएका परियोजना वा व्यवसाय बन्द भएका छन् वा सञ्चालन हुने अवस्थामा छैनन् भने त्यस्तो कर्जालाई बैंक तथा वित्तीय संस्थाले खराब कर्जामा वर्गीकरण गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। तर आफूले कर्जा दिएर स्थापना भएको उद्योग, परियोजना वा व्यवसाय परिस्थितिजन्य कारणले सञ्चालन हुन नसके पनि कर्जाको सामा र ब्याज शर्त बमोजिम नियमित भुक्तानी गरिरहेका छन् भने त्यस्तो उद्योग, परियोजना वा व्यवसायलाई दिएको कर्जालाई सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स, रिसेल भ्याल्यु, FI सबै बेस्ट, इजी फाइनेन्स EMI मा जिरो इन्टरेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। असोज कृष्ण औँसी अर्थात् पितृपक्षको आज अन्तिम दिन। गएको असोज 2 गतेदेखि सुरु भएको पितृपक्षको आज विधिवत समापन हुँदैछ। पितृपक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिने पितृपक्षलाई 16 श्राद्ध पनि भनिन्छ। दशैं, तिहार र छठ जस्ता चाडपर्व अघि पितृलाई तर्पण र पिण्डदान गरेर श्रद्धा गर्ने परम्परा छ। पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् दशैं सुरु हुन्छ।
सरकारले दशैं, तिहार र छठ जस्ता चाडपर्वलाई लक्षित गरेर आजदेखि घुम्ती खाद्य प्रयोगशाला सहित बजार अनुगमन सुरु गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दुईवटा मोबाइल भ्यानसहित काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्र बजार अनुगमन सुरु गरेको हो। बजार अनुगमनको सुरुवात गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य गुण परीक्षणको लागि बजार अनुगमन भइरहेको बताउनु भएको हो।
पाथिभरा क्षेत्र विकास समितिले पाथिभराको नाममा भइरहेको आर्थिक सहयोग सङ्कलनको निगरानी र रोकथामका लागि जिल्ला प्रशासन कार्यालय मोरङलाई अनुरोध गरेको छ। समितिका अध्यक्ष रकी थेबेले जिल्ला प्रशासन कार्यालय मोरङलाई पत्र पठाएर पाथिभराको नाममा आर्थिक सहयोग सङ्कलनको गलत अभ्यास भइरहेको जानकारी गराउनु भएको हो। पत्रमा मोरङ जिल्लामै पाथिभरा मन्दिर निर्माण गर्ने भनी अवैध रूपमा सहयोग सङ्कलन भइरहेको जानकारी प्राप्त भएको उल्लेख छ।
नेपाल दर्पणमा अब विदेशका खबर। इजरायलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। इजरायली विदेश मन्त्री इसरायल काट्जले ट्विट गरेर गुटेरेसलाई देश प्रवेशमा रोक लगाइएको बताउनु भएको बीबीसीले जनाएको छ। इजरायलमाथि इरानको जघन्य आक्रमणको स्पष्ट निन्दा गर्न नसक्ने जो कोहीलाई इजरायली भूमिमा पाइला टेक्ने अधिकार नभएको इजरायलका विदेश मन्त्री काट्जले बताउनु भएको छ। गएको वर्षको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा 1200 जनाभन्दा धेरैको हत्या गरेको घटनामा पनि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले हमासलाई आतंकवादी संगठन घोषणा गर्ने कुनै प्रयास नगरेको भन्दै इजरायलले आपत्ति जनाएको छ। इजरायलले एन्टोनियो गुटेरेसको सहयोग बिना पनि आफ्ना नागरिकहरूको रक्षा गर्न र राष्ट्रिय सम्मानको रक्षा गर्न सक्ने बताएको छ। यसैबीच इजरायल र उसका मित्र देशले इरानको आक्रमणको उचित जवाफ दिने बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानले यो आक्रमणको निकै ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। उहाँले इजरायललाई जिस्काउन खोज्ने जो कोहीमाथि पनि आक्रमण गर्ने बताउनु भएको छ। नेतान्याहुले इरानले आगोसँग खेलिरहेको र यो खेल उसकै लागि घातक हुने चेतावनी दिनुभएको छ। गैराती इरानले इजरायलमा 200वटा मिसाइल र रकेट आक्रमण गरेको थियो। धेरैजसो मिसाइल र रकेट इजरायलले आकाशमै ध्वस्त बनाइदिएको थियो। केही भने जमिनमै पुगेर विस्फोट भएका थिए। राजधानी तेल अभिभ सहितका सहरमा केही क्षति पुगेको छ। अमेरिका, बेलायत, फ्रान्स, जापान, अस्ट्रेलिया सहितका इजरायलका मित्र देशले पनि इरानलाई कडा चेतावनी दिएका छन्। इरानको समर्थनमा रहेका हमास र हमासका नेता इस्माइल हानिया तथा हिजबुल्लाहका कमान्डर हसन नसरुल्लाहलाई इजरायलले हत्या गरेपछि इरानले इजरायलमाथि आक्रमण गरेको हो।
यसैबीच इजरायलले लेबनानमा सैन्य अभियानका लागि थप सेना पठाएको छ। हिजोदेखि इजरायलको सेना लेबनानमा प्रवेश गरेर हिजबुल्लाह विरुद्ध आक्रमण गरिरहेको छ। इजरायली रक्षा बल आइडिएफले दक्षिण लेबनानमा हिजबुल्लाहका अखडाहरूमा आक्रमण तीव्र बनाउन थप सेना पठाएको बताएको छ। 36औं डिभिजन र अन्य समूहबाट थप सेना खटिएका बीबीसीले जनाएको छ। हिजबुल्लाहले यसअघि लेबनानमा इजरायली सेनालाई पछि हट्न बाध्य पारेको दावी गरेको थियो, तर इजरायली सेनाले भने अदाइसेह सहरमा प्रवेश गरिसकेको बताएको छ। इजरायलले लेबनानमा एक हप्तासम्म हवाई आक्रमण गरेर हिजबुल्लाहका केही अखडा ध्वस्त बनाएपछि जमिनबाट समेत आक्रमण थालेको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय क्रिकेट वरीयताको अलराउन्डरतर्फ दोस्रो स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र 4 स्थान सुधार गर्दै दोस्रो स्थानमा आइपुगेका हुन्। दिपेन्द्र करियरकै उत्कृष्ट वरीयतामा पुगेका हुन्। यसअघि उनी छैठौं स्थानमा थिए। यस्तै T20 allrounder वरीयतामा गुलसन झा 11औं स्थान सुधार गरेर 56औं, कुशल भुर्तेल 6 स्थान सुधार गरेर 60औं स्थानमा आइपुगेका छन्। यो वरीयतामा इङ्ल्यान्डका लायम लिभिङस्टोन शीर्ष स्थानमा यथावत रहेका छन्।
एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसविसले लगातार तेस्रो जित हात पारेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आज भएको खेलमा कर्णालीले ललितपुर क्विन्सलाई 3-0 को सोझो सेटमा हरायो। कर्णालीले पहिलो सेट 25-22, दोस्रो सेट 25-22 र तेस्रो सेट 29-27ले जित्यो। प्रतियोगिताको दोस्रो खेलमा अहिले काठमाडौँ स्पाइकर्स र गण्डकी थन्डर्स खेल्दैछन्। यस्तै आजको तेस्रो खेलमा राति 7:45 बजे चितवन शक्ति र मधेस युनाइटेड खेल्दैछन्।
त्रिदेशीय T20 cricket श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले आज ओमानसँग खेल्दैछ। यो खेल क्यानाडाको किङ सिटीमा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। यसअघि भएको खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। श्रृङ्खला अन्तर्गत 3वटा खेल भएकोमा नेपालको यो मात्रै एउटा जित थियो। गैराती भएको खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 4 विकेटले र शनिबार भएको श्रृङ्खलाको पहिलो खेलमा क्यानाडासँग नै 14 रनले पराजित भएको थियो। क्यानाडामा भएको विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलापछि घरेलु टोली क्यानाडा, नेपाल र ओमानबीच T20 श्रृङ्खला भएको हो। श्रृङ्खलाको अन्तिम खेलमा भोलि क्यानाडा र ओमानले खेल्नेछन्।
बाबर आजमले पाकिस्तानी क्रिकेट टोलीको कप्तानबाट राजीनामा दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले एक दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेटको कप्तानबाट राजीनामाको घोषणा गरेका छन्। यसैबीच टिम साउथीले न्युजिल्यान्ड क्रिकेट टोलीको टेस्ट कप्तानबाट राजीनामा दिएका छन्। श्रीलङ्कासँगको दुई खेलको टेस्ट श्रृङ्खलामा क्लिन स्वीप बेहोरेपछि साउथीले टेस्ट कप्तानी छोड्ने निर्णय गरेका हुन्।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति 9वटा खेल हुँदैछन्। आज राति 10:30 बजे शख्तर दोनेत्स्क र एटलान्टा तथा गिरोना र फेयनोर्डले खेल्दैछन्। राति 12:45 बजे बेन्फिका र एथलेटिको मड्रिड तथा लिभरपुल र बालोग्नाले खेल्दैछन्। राति 12:45 बजे नै आरबी लाइप्जिग र युभेन्टस तथा LOSC लिले र रियल मड्रिडले खेल्दैछन्। राति 12:45 बजे नै एसके स्ट्रम ग्राज र क्लब ब्रुगी तथा एस्टन भिल्ला र बायर्न म्युनिखले खेल्दैछन्। राति 12:45 बजे हुने आजको अन्तिम खेलमा डाइनामो जाग्रेब र एएस मोनाकोले खेल्दैछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 231 जना पुग्यो। सडकको अवस्था बिग्रिएको भन्दै व्यवसायीहरूले गाडीको अग्रिम टिकट बुकिङ रोके। दशैंमा बिहान 4:30 बजेदेखि नै आन्तरिक उडान खुल्ला गर्ने।
बाढी पहिरो प्रभावित क्षेत्रमा सरुवा रोगको जोखिम, व्यक्तिगत सरसफाई र पानी उमालेर खाँदा धेरै रोगबाट बच्न सकिने।
चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको अनुमान। सेप्टेम्बर महिनामा भारतीय पर्यटकको संख्या झण्डै 20%ले घट्यो।
संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई देश प्रवेशमा रोक लगाउने इजरायलको घोषणा। इरानको आक्रमणको उचित जवाफ दिने चेतावनी। लेबनानमा थप सैनिक खटाउने निर्णय।
र दिपेन्द्र सिंह एरी T20 विश्व वरीयताको अलराउन्डरतर्फ दोस्रो स्थानमा। एभरेस्ट महिला भलिबल लिगमा कर्णालीले ललितपुरलाई सोझो सेटमा हरायो। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। बाढी पहिरो पीडितलाई खाना र बस्नको लागि सक्दो सहयोग गरौँ। नमस्कार।